ल, सम्पूर्ण उपस्थित भाइ बहिनीहरूलाई नमस्कार। आजको हाम्रो चाहिँ विषयवस्तु रहेको छ चाप भन्ने एकाइ 4 को पाठ, जसमा आज हामीले पढ्नुपर्ने सिक्नुपर्ने कुराहरू छन् वायुमण्डलीय चापको बारेमा, त्यस्तै वायुमण्डलीय चापको महत्त्व के के रहेछ भन्ने बारेमा र अनि तरल पदार्थको चापको बारेमा। यति कुराहरू चाहिँ हामीले यहाँनिर अध्ययन गर्छौँ, जसले हामीले इङ्ग्लिसमा चाहिँ atmospheric pressure, importance of atmospheric pressure र लिक्विड प्रेसर भनेर चाहिँ चिन्न पनि सक्छौँ। भने अगाडि बढौँ अब हामी वायुमण्डलीय चापको बारेमा कुरा गर्नलाई। हुन त अब हामीले हाम्रो वरपर हावा छ भन्ने कुरा जानिरहेका छौँ, बुझिरहेका छौँ। त्यसै मार्फत हामी चाहिँ श्वास प्रश्वास गर्ने कामहरू गरिरहेका छौँ र बिरुवाले पनि श्वास प्रश्वास गर्ने काम गरिरहेको छ। अनि वायुमण्डलमा रहेको जुन यो हावा हो, यो हावा मार्फत नै हाम्रा चाहिँ विभिन्न प्रक्रियाहरू सम्पन्न भइरहेका छन्। यो पनि हामी सबैले बुझेकै कुरा हो। तर यहाँ कुरा आयो वायुमण्डलीय चाप भने चाहिँ के हो भन्ने कुरा, एटमोस्फेरिक प्रेसर भने चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने छ। र यो एटमोस्फेरिक प्रेसरलाई बुझ्नको लागि हामीले यसरी यसको परिभाषाबाट जानु जरुरी देखिन्छ। पृथ्वीको वरिपरि हावा छ होइन, अनि यो पृथ्वीको एकाइ क्षेत्रफलमा त्यो हावाले दिने जुन दबाब छ यसैलाई नै हामीले वायुमण्डलीय चाप भनेर भन्छौँ। हामीले सुनेका छौँ होला सायद कि हावाले चारैतिर उत्तिकै दबाब दिन्छ भनेर सुनेका छौँ होइन। त्यसमध्येको यो दबाब चाहिँ कतातिर भन्दाखेरि पृथ्वीतिर जुन पृथ्वीको क्रस्ट भन्ने सतह छ त्यो सतहतिर दिने दबाब जुन हो त्यो दबाबलाई नै हामीले चाहिँ वायुमण्डलीय चाप भन्छौँ। वास्तवमा हावाको तहलाई चाहिँ वायुमण्डल भनिन्छ। हावाका विभिन्न चाहिँ तहहरू छन् पृथ्वीको माथितिर होइन, र यो चाहिँ करिब करिब 1000 किलोमिटरसम्म चाहिँ फैलिएको छ भनेर पनि हामीले पढिसकेका छौँ। हो, यो हावाले पृथ्वीलाई थिचिराखेको छ र यसैको कारणले गर्दाखेरि हामीले सास फेर्नलाई सकेका छौँ। र अनि यहाँ चाहिँ यो हावाले गर्दाखेरि हामीलाई चाहिँ विभिन्न काम कुराहरू जस्तो कि अब पृथ्वी तात्ने कुराहरू होइन, हामीलाई चाहिँ न्यानो गराउने कुराहरू, यो सबै कुराहरू पनि वायुमण्डलले गर्दा नै भइरहेको छ। र अनि यो वायुमण्डलीय चापले चाहिँ के गरेको छ त भन्दाखेरि हाम्रो दैनिक जीवनमा यसले पनि निकै ठुलो सहयोग गरिरहेछ। प्रमुख सहयोग त हामीलाई बाँच्नलाई सास फेर्ने भन्नाले फोक्सोभित्र सास वायुमण्डल पुर्याउनको लागि यसले मद्दत गरिरहेको छ। यदि वायुमण्डलीय चाप नहुन्थ्यो भने हामीलाई सास फेर्नलाई पनि गाह्रो हुन्थ्यो होला। त्यसैले यस्तो अवस्थामा चाहिँ अब वायुमण्डलीय चाप चाहिँ कम भएको ठाउँमा अथवा बढी भएको ठाउँमा चाहिँ हामीले यो अक्सिजन लिनुपर्ने हुन्छ। बढी भएको ठाउँमा त परेन, कम भएको ठाउँमा चाहिँ अक्सिजन लिनुपर्ने हुन्छ। त्यसैले सगरमाथा आरोहीहरूले चाहिँ अक्सिजनको सिलिन्डर लिएर सगरमाथा चढ्ने काम गर्छन्। यसरी हामीले वायुमण्डलीय चापलाई बुझ्न सक्छौँ। भने अब वायुमण्डलीय चाप नाप्नको लागि एउटा यन्त्र बनाइएको छ, जुन यन्त्रलाई चाहिँ ब्यारोमिटर भनिन्छ। यो नामले ब्यारोमिटर भने पनि यसमा चाहिँ नयाँ कुरा केही हुँदैन, यसमा जम्मा जम्मी चाहिँ पारो भन्ने तत्त्वलाई प्रयोग गरिएको हुन्छ। त्यसैले वायुमण्डलीय चाप नाप्ने एकाइलाई चाहिँ हामी मिलिमिटर पारो भनेर भन्ने गर्छौँ। हुन त अब चापलाई हामीले न्युटन प्रति वर्ग मिटरमा अथवा पास्कल एकाइमा पनि नाप्ने गर्छौँ, तर वायुमण्डलीय चापलाई चाहिँ हामीले नाप्नु पर्दाखेरि चाहिँ मिलिमिटर पारो भन्ने एकाइलाई प्रयोग गर्ने गर्छौँ। हुन त यसलाई चाहिँ अब न्युटन प्रति वर्ग मिटर वा चाहिँ पास्कल भनेर राख्दा पनि केही फरक पर्दैन है, तर पनि सामान्यतया यो एसआई एकाइ चाहिँ हामीले मिलिमिटर पारो भनेर लिने गर्छौँ। यसरी वायुमण्डलीय चापको बारेमा हामीले चाहिँ सामान्य कुराहरू बुझ्न सक्छौँ। अब यसका अन्य कुराहरू पनि धेरै छन् छन त, र पनि अब हामीले जान्नुपर्ने या सिक्नुपर्ने कुरा यति नै हो। जसमा अब वायुमण्डलीय चाप भनेको के रहेछ भन्दाखेरि पृथ्वीको वरिपरि हावा छ र त्यो हावाले पृथ्वीको एकाइ क्षेत्रफलमा दिने दबाबलाई नै वायुमण्डलीय चाप भनिन्छ भन्न सकिन्छ। भने यसलाई नाप्नको लागि प्रयोग गर्ने यन्त्रको नाम चाहिँ ब्यारोमिटर भन्न सकिन्छ। भने यसको यो के अरे वायुमण्डलीय चाप नाप्ने एकाइलाई चाहिँ हामी मिलिमिटर पारो भन्छौँ। सामान्य चाप नाप्ने यन्त्रलाई चाहिँ के अरे चाप नाप्ने एकाइलाई चाहिँ हामी न्युटन प्रति वर्ग मिटर भन्छौँ, वा चाहिँ यसलाई एउटै शब्दमा भन्दाखेरि स्मल पिए अथवा पास्कल भनेर पनि भन्न सक्छौँ। भने वायुमण्डलीय चापलाई नाप्न चाहिँ मिलिमिटर पारो प्रयोग गर्छौँ। अनि चाप निकाल्नको लागि भन्नाले अब चाप पत्ता लगाउनु पर्यो, हिसाब गर्नुपर्ने पर्ने छ यसमा। त्यसैले यो चाप निकाल्नु पर्ने सूत्र के निकाल्दाखेरि अपनाइने सूत्रको नाम चाहिँ हो चाप बराबर बलका मुनि क्षेत्रफल। बल भनेको यहाँ हावाको बलको कुरा आयो, हावाको पिण्ड कति छ त्यसलाई चाहिँ हामीले बलमा रूपान्तरण गर्छौँ र अनि क्षेत्रफल कति हुन्छ, कति क्षेत्रफलमा कति बलको हावा लाग्यो त्यसको आधारमा चाहिँ हामीले वायुमण्डलीय चाप निकाल्न सक्छौँ अथवा सामान्य अन्य चापहरू पनि हामीले यही सूत्रबाट प्रयोग गरेर निकाल्न सकिन्छ। अब यहाँ एउटा उदाहरण हेरौँ, वायुमण्डलीय चापले कसरी काम गरेको छ भन्ने कुरा चाहिँ यो एउटा एक्सपेरिमेन्टल गरेर देखाएको कुरा छ, जसका लागि यहाँ बोतल 1 2 3 भन्ने चाहिँ यो नम्बरमा गयो होइन। हुन चाहिँ अब एउटै बोतल हो यो। पहिलो केसमा चाहिँ नि के हुन्छ त भन्दा हामीले यहाँ भित्र चाहिँ एउटा सानो कागजको टुक्रा राखेर बसेका हुन्छौँ अनि माथिपट्टि चाहिँ यो अन्डा राख्नुभन्दा अगाडि हामीले यो भित्र चाहिँ कागजको यो पेपरलाई बालिदिन्छौँ, अलिकति यो कागजलाई बालिदिन्छौँ र यो केही छिन बल्छ र बलेपछि अब हामीले यसलाई चाहिँ यो अन्डा, यो छोडाको उसिनेको अन्डा हो यो, यसलाई चाहिँ हामीले बोतलको माथिपट्टि राखिदिन्छौँ र राखिसकेपछि अब एकैछिनमा यहाँभित्र भएको अक्सिजनले यो कागज बलुन्जेल बल्छ र अनि अक्सिजन सकिएपछि यो निप्छ अनि यो निभेको कन्डिसनमा यहाँनिर यस्तो देखिन्छ। अनि त्यो बेलामा के हुन्छ त भन्दाखेरि यहाँभित्र भएको यो हावाको चाप सुरुमा यो कागज बल्नुभन्दा अगाडि चाहिँ यो बाहिरको हावाको चाप र भित्रको हावाको चाप चाहिँ बराबर हुन्छ। अनि कागज बलिसकेपछि चाहिँ यहाँ भित्रको चाप चाहिँ कम हुन पुग्छ, वायुमण्डलीय चाप, र बाहिरको चाप चाहिँ बढी हुन पुग्छ, जसको कारणले गर्दाखेरि जहिले पनि बढी चापबाट कम चापतिर चाहिँ यो बल लाग्ने गर्छ अथवा दबाब पर्ने गर्छ। त्यसले गर्दा यो अन्डा चाहिँ अब बिस्तारै यहाँभित्र छिर्न खोज्छ र अन्तिममा चाहिँ यो अन्डा आफसे आफ भित्र छिर्छ। यसरी हामीले यसलाई चाहिँ बुझ्न सक्छौँ। जसको लागि चित्रमा यहाँ अन्डा देखाइराखेको छ अनि यो बराबर चाप भएको अवस्थाको बोतल हो र अनि त्यसपछि यहाँभित्र कागजको टुक्रा छ र यसलाई अब हामीले बालिसकेपछि के हुन्छ त भन्दाखेरि यो बल्छ र बलिसकेपछि अब यो निप्छ। अनि निप्ने कन्डिसनमा चाहिँ त्यो जुन अहिलेको अन्डा यो राखिएको अन्डा हो यो चाहिँ अब बिस्तारै भित्रतिर प्रवेश गर्न थाल्छ। यो बलेको कागज चाहिँ निप्छ र निभेपछि अब यहाँ कम चाप उत्पन्न हुन्छ। यहाँभित्र चाहिँ अब चाप कम हुन्छ र बाहिर चाहिँ बढी चाप हुन्छ। अनि यो बढी चापले गर्दाखेरि कम चापतिर धकेलाइ पर्छ अथवा थिचिन्छ, जसले गर्दा त्यो अन्डा चाहिँ यो तेस्रो उसमा भित्रपट्टि अन्डा पुगेको हामी देख्न सक्छौँ। यहाँ चाहिँ अन्डा चाहिँ यसरी चाहिँ हामीले अन्डालाई चाहिँ भित्र प्रवेश गरेको अथवा भनौँ यो आफै भनौँ न, हामीले यो थिचेर पठायो भने यो चाहिँ जाँदैन है। हामीले यस्तो कन्डिसनमा यहाँ बराबर चाप भएको बेलामा यहाँ हामीले थिच्ने हो भने यो अन्डा भित्र जाँदैन है। फेरि यो अन्डा चाहिँ काचा कुचुक हुन्छ बरु होइन, तर भित्र चाहिँ छिर्दैन। तर हामीले यसरी वायुमण्डलीय चापलाई भित्र कम गरायौँ भने यो आफै नै, हामीले थिच्नु पनि पर्दैन, छुन पनि पर्दैन, केही गर्नु पर्दैन, यो आफसे आफ भित्रपट्टि जान्छ। यसरी हामीले एउटा वायुमण्डलीय चापको क्रियाकलाप हेर्न सक्छौँ। भनेदेखि अब यहाँ अर्को काम चाहिँ हामीले यहाँ के देख्छौँ भन्दाखेरि यो सतहहरू, यहाँ कन्केभ सतह भन्ने एउटा र यहाँ अर्को कन्भेक्स सतह भन्ने दुईटा सतह देख्छौँ। यो पनि वायुमण्डलीय चापले गर्दाखेरि नै यस्तो भएको हो। पानीको सतहमा हेर्ने हो भने यो चाहिँ तलतिर दबिएको देखिन्छ, यो वायुमण्डलीय चापले थिच्दाखेरि अलिकति तल दबिएको देखिन्छ भने यो पारोको घनत्व चाहिँ धेरै हुने भएको कारणले गर्दाखेरि यसलाई वायुमण्डलीय चापले थिचे तापनि यसको कुना कुनातिर चाहिँ थिचिन्छ तर टुप्पोमा चाहिँ थिचिँदैन, त्यसैले यसको चाहिँ सतह कन्भेक्स भएको हुन्छ। भने यहाँ पनि त्यही कुराहरू छ। पारोले भरिएको ट्युबमा चाहिँ हामीले यहाँनिर पहिला पारो भर्छौँ र त्यो पारो भरिसकेपछि फेरि अर्को एउटा भाँडोमा पनि पारो नै भर्छौँ र अनि यसलाई चाहिँ माथिबाट हातले छोपेर यो पारो नपोखिने गरी यसलाई थिचेर अनि यो पारोभित्र लगेर डुबाउँछौँ र डुबाइसक्दाखेरि अब यो सुरुमा चाहिँ यहाँसम्म चाहिँ पारो भरिएको हुन्छ, यहाँसम्म भनौँ न होइन। अनि यो तल यहाँ डुबाइसकेपछि अब यसको लेभल चाहिँ बिस्तारै घटेर यहाँसम्म आइपुग्छ अरे। अब यो कति घट्छ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको यो लेभल चाहिँ 760 मिलिमिटरसम्म चाहिँ घट्छ अरे। अब यहाँ वायुमण्डलीय चापले थिच्न सकेको हाइट भनेको चाहिँ 760 हुँदो रहेछ। यो वास्तवमा कहाँनिर हो त भन्दाखेरि यो चाहिँ समुद्रको सतहमा अथवा समुद्री सतहमा चाहिँ हामीले यो प्रयोग गरेर हेर्ने हो भने यस्तो अवस्थामा हामीले के देख्छौँ भन्दाखेरि यो फुल टेस्ट ट्युबमा भरिएको पारो बिस्तारै तल झर्छ र यो झर्ने क्रमलाई कहाँ छेउ गएर रोक्छ त भन्दाखेरि यो 760 मिलिमिटर पारोको उचाइसम्ममा गएर चाहिँ रोक्छ। भने यसरी बनाएको यो यन्त्रलाई नै हामी ब्यारोमिटर भन्छौँ र यसैलाई पारोयुक्त ब्यारोमिटर पनि भनिन्छ।
तर पानी हो भनेदेखि चाहिँ के हुन्छ त, यो पानी चाहिँ जहाँ छ यो माथिसम्म राखेको छ भने यो माथि नै रहिरहन्छ, अडी नै रहन्छ, यसको चाहिँ तल अलिकति पनि झर्दैन। पानी यहाँ भरेर अनि यो ट्युबमा पानी भरेर त्यसपछि हामीले हातले थिचेर अनि यहाँभित्र डुबाएर अनि यो हातलाई हामीले बाहिर झिक्ने हो भने त्यस्तो बेलामा यो पानीको लेभल चाहिँ तल झर्न सक्दैन। तर पारोको चाहिँ यो घनत्व बढी भएको कारणले गर्दा र यसलाई चाहिँ वायुमण्डलले थिचेर धेरै बेर राख्न नसक्ने भएको कारणले गर्दाखेरि यो चाहिँ तलतिर झर्छ र यसैको आधारमा हामीले यो कति झर्छ त्यसैलाई हामी वायुमण्डलीय चाप भनेर भन्छौँ। त्यसैले समुद्री सतहमा वायुमण्डलीय चाप कति हुन्छ भन्यो भने हामीले भन्न सक्छौँ 760 मिलिमिटर पारो भनेर है। हाम्रो चाहिँ समुद्री सतहको वायुमण्डलीय चाप भनेको चाहिँ यो 760 मिलिमिटर पारो हुँदो रहेछ। र जति उचाइ बढ्दै गयो भन्नाले जति जति हामी अग्लो अग्लो ठाउँतिर चढ्छौँ पहाडतिर, त्यति त्यति यो वायुमण्डलीय चाप चाहिँ घट्दै जान्छ। भन्नुको अर्थ अब हामी अलिकति माथि आउने हो भने यो तराईभन्दा अलि माथि पहाडतिर भने यसको लेभल चाहिँ घटेर अथवा भनौँ यो 760बाट घटेर यो 750 अथवा 759 अथवा 700 भन्ने चाहिँ यो चाहिँ अलिकति जस माथि जति जति उचाइमा बढ्दै गयो त्यति त्यति यसको चाप चाहिँ घट्दै जान्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र जुन कुरा चाहिँ यो पारोयुक्त ब्यारोमिटरले नापेर थाहा पाउन सकिन्छ। यसपछि अगाडि बढौँ हामी। वायुमण्डलीय चापको उपयोगिताहरू के के छन् त? अब वायुमण्डलीय चाप त हामीले पढ्यौँ, जसमध्ये मैले अघि एउटा इम्पोर्टेन्ट त भनि पनि हालेँ होइन, जसले गर्दाखेरि हामी चाहिँ सास फेर्न सकिरहेका छौँ भन्ने कुरा, हाम्रो फोक्सोमा हावा भरिने र बाहिर निस्किने कामहरू चाहिँ वायुमण्डलीय चापकै सहायताबाट भइरहेछ। हुन त त्यसो हुन्थ्यो भने मरेको मान्छेले चाहिँ किन सास नफेरे भन्ने कुरा नै आउला होइन, वायुमण्डलीय चापले मात्रै चाहिँ हुने भएदेखि किन त्यस्तो होला भन्ने कुरा। तर त्यसो नभएर के हुन्छ त भन्दा हाम्रो डायफ्राम र वायुमण्डलीय चापको सहायताबाट हामीले सास फेर्न सकिरहेका छौँ। अब यसमा त्योभन्दा अरू फरक कुराहरू के हुन्छ त भन्दा यसरी एउटा हामीले गिलासमा भरि पानी हालेर एउटा कागजले, अलिकति दह्रो कागजले छोप्ने हो भने र त्यसलाई चाहिँ तलबाट हात राखेर भनौँ यसरी चाहिँ अब पहिला चाहिँ सुल्टो पारेर राखेको हुन्छ, अनि सुल्टो पारेपछि कागजले छोप्ने र यहाँ तलबाट चाहिँ हातले थिचेर गिलासलाई उल्ट्याउने, अनि उल्टाएपछि तलको हातलाई चाहिँ झिकिदिने हो भने त्यस्तो बेलामा अब यो पानी चाहिँ गिलासको पोखिँदैन, किन भन्दा यहाँ तलबाट चाहिँ वायुमण्डलीय चापले थिचिराखेको हुन्छ। खालि अब यसले चाहिँ माथिबाट मात्रै थिच्छ भन्ने होइन कि यसले चाहिँ चारैतिर बराबर चाप उत्पन्न गर्छ भन्ने कुरा जुन हामीले पढेका छौँ नि, हो यो हावाले पनि तलबाट माथि पनि चाप दिन्छ, दायाँबाट बायाँ पनि दिएको हुन्छ, माथिबाट तल पनि दिएको हुन्छ, जताबाट जता पनि भनौँ चारैतिर यसले बराबर चाप उत्पन्न गरिरहेको हुन्छ। त्यसैको कारणले गर्दाखेरि अब यो पानी चाहिँ, यो गिलासको पानी तल पोखिँदैन, किन भन्दा यहाँ तलबाट वायुमण्डलीय चाप माथितिर लागिरहेको छ। यो एउटा उपयोग हामीले गरेर हेर्न सक्छौँ, आफ्नै घरमा पनि हेर्न सकिन्छ यो कुरा। तिमीहरूले एउटा ग्लासमा पानी ल्याऊ र अनि एउटा सानो कार्डबोर्ड पेपर, त्यो बिर्को जस्तो भनौँ न, यसलाई छोप्न सक्ने किसिमको एउटा कार्डबोर्ड पेपर अथवा तिमीहरूको धुलाको फोटो भए पनि हुन्छ, वा चाहिँ पहिला त्यो आउँथ्यो के अरे एउटा पेपर, नभए तिमीहरूको कभर पेज हुन्छ नि उसको कपीको, हो त्यो कभर पेज युज गरे पनि हुन्छ। यस अलिकति दह्रो खाले भनौँ न, भिजेर पानीले भिजेर नसिद्धिने खाले पेपर भयो भने हुन्छ, जस्तो सुकै हाम्रो अब हुन त के अरे त्यो के पेपर हुन्छ नि, एउटा ठुलो पेपर हुन्छ नि, एउटा चार्ट पेपर के हो, त्यो चार्ट पेपरको सानो टुक्रा भए पनि हुन्छ। यस्तो पेपर लिने र अनि सुरुमा चाहिँ अब गिलासलाई सिधा पारेर पानी टन्न भर्ने र भरिसकेपछि त्यसलाई माथिबाट कभर, यो कार्डबोर्ड पेपरले चाहिँ कभर गरिदिने, अनि कभर गरिसकेपछि अब त्यसलाई हातले उल्टो हात राखेर ठ्याक्क थिच्ने, थिचेर चाहिँ ठ्याक्क थिच्दा थिच्दै नै गिलासलाई उल्ट्याउने, पानी नपोखिने गरी झट्ट उल्ट्याउने, अनि उल्टाइसकेपछि बिस्तारै हातलाई चाहिँ तलको हातलाई छोडिदिने हो भने र गिलासलाई सिधा राख्ने हो भने, गिलास अलिकति बाङ्गो पाऱ्यो भने पानी पोखिन्छ फेरि, किनभने त्यहाँ अब यस्तो यस्तो यो चेपबाट चाहिँ हावा छिर्न सक्छ अथवा वायुमण्डलीय दबाब पर्न सक्छ, अनि यो वायुमण्डलीय दबाबलाई चाहिँ यताबाट छेकिदिन सक्ने हो भने चाहिँ अथवा यहाँ वायुमण्डल छिर्न सकेन भने त्यस्तो बेलामा चाहिँ यो पानी पोखिँदैन। यो कुरा तिमीहरूले घरमा गएर हेर एकपल्ट है त। भने अर्को काम चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यो स्प्रेहरू बनाएको हुन्छ नि, पानी छर्किने अथवा त्यो औषधिहरू हाल्ने तरकारीमा होइन, हो त्यो मेसिन पनि यो वायुमण्डलीय चापकै आधारमा चाहिँ बनाएको हुन्छ। यदि तिमीहरूले चाहिँ अब यो मेसिन कसरी बनाएको हुन्छ भन्ने कुरालाई हेर्ने हो भने यो तिमीहरूले घरमा यो पनि गरेर हेर्न सक्छौ। एउटा ग्लासमा पानी ल्याऊ र अनि एउटा स्ट्र पाइप हुन्छ नि, त्यो कोका कोला खाने पाइप अथवा तिमीहरूले जुस खाने पाइप हो, त्यो पाइपलाई दुईवटा पाइप लिनु पर्यो। एउटा पाइपलाई यसरी पानीमा चोबेर राख है, अनि यो अलिकति यहाँनिर चाहिँ उठाउनुपर्छ है, फेरि तल यहाँ थिचिएको हुनु हुँदैन, जोडिएको हुनु हुँदैन सतहमा, अलिकति माथि हुनुपर्छ यो। अनि यहाँ छेउमा राखेर तिमीहरूले समात यसलाई होइन, पानीभित्र डुबाएर, र अर्को पाइपले चाहिँ माथिबाट यो यसको चुच्चोमा यहाँ माथिपट्टि चाहिँ हावाले बेसरी फुक। यसरी फुक्ने हो भने यहाँको पानी चाहिँ तिमीहरूले यहाँबाट बाहिरतिर छर्किएको देख्न सक्छौ अथवा यो चारैतिर छरिएर जान्छ। यो प्रयोग पनि तिमीहरूले घरमा गरेर हेर्न सक्छौ। यो कसरी भयो त भन्दाखेरि अब वायुमण्डलीय चाप यहाँ परिरहेको हुन्छ। अब हामीले यहाँनिर चाहिँ यो वायुमण्डलीय चापभन्दा यो चापलाई चाहिँ यहाँनिर बढी गराइ के अरे कम गराइदिन सक्यो भने अब अहिले चाहिँ बराबर हुन्छ होइन, यत्तिकै बस्दाखेरिको अवस्थामा। अनि यहाँनिर चाहिँ हामीले चाहिँ नि यो फुकेर यहाँको चापलाई कम गराउने हो भने यो पानी अब सर यहाँ माथि आइपुग्छ र अनि त्यो पानी नै सहित यतातिर चाहिँ छरिएर जान्छ। हो यही सिद्धान्तमा स्प्रेहरू बनेका हुन्छन् है, त्यो पम्पहरू चाहिँ यसै सिद्धान्तमा बनेका हुन्छन्। अब यहाँ चाहिँ नि कम चाप र यहाँ चाहिँ बढी चाप भएको कारणले गर्दा यसरी यो पानी चाहिँ छरिएको हामी पाउन सक्छौँ। भने अर्को एउटा यहाँनिर हेर्न सक्छौँ हामीले यसै गरी यहाँ एउटा रियाक्टिभ प्रडक्ट भएको ग्यास प्रडक्ट छ अरे होइन, यसमा चाहिँ अब बढी चाप उत्पन्न भइरहेको छ। त्यस्तो अवस्थामा अब यसले चाहिँ यहाँबाट के गरिदिन्छ भन्दाखेरि यहाँ भित्रपट्टिबाट यहाँ चाहिँ यो ग्यासलाई यतातिर सप्लाई गरिदिन्छ, किन भन्दाखेरि यहाँ चाहिँ कम चाप भएको हुन्छ। यसरी जहिले पनि बढी चापबाट कम चाप भएकोतिर चाहिँ वायुमण्डलीय चाप अथवा भनौँ अन्य चापहरू पनि गइरहेका हुन्छन्। यसरी हामीले चाहिँ वायुमण्डलीय चापको उपयोग हाम्रो दैनिक जीवनमा भइरहेको देख्न सक्छौँ। अब यसपछि लागौँ हामी तरल पदार्थको चाप के रहेछ भन्ने बुझ्नको लागि। जसरी अघि वायुमण्डलमा भएको हावाले दिने चापलाई हामीले वायुमण्डलीय चाप भन्यौँ, तर त्यसै गरी चाहिँ यो तरल पदार्थले कुनै पनि भाँडोमा दिने चापलाई चाहिँ हामी तरल पदार्थको चाप भन्छौँ। जसरी चाहिँ अब हावाले चारैतिर चाहिँ उत्तिकै दबाब सिर्जना गर्छ, त्यसै गरी तरल पदार्थले पनि चारैतिर उत्तिकै दबाब सिर्जना गर्छ अथवा चारैतिर यिनीहरूले दबाब दिने गर्छ। तरल पदार्थको चाप भनेको के हो भन्दाखेरि तरल पदार्थले एकाइ क्षेत्रफलमा दिने दबाबलाई नै तरल पदार्थको चाप भनिन्छ भनेर चाहिँ यसको परिभाषा लेख्न सकिन्छ। मिलन, यो कोर्ने काम नगर्ने, मेटाउने त्यसलाई। अर्को कुरा यसमा हामीले के बुझ्नु पर्यो भने तरल पदार्थको चाप चाहिँ उचाइ बढ्दा बढ्ने र उचाइ घट्दा घट्ने हुन्छ। वायुमण्डलीय चाप चाहिँ उचाइ बढ्दाखेरि घट्ने र उचाइ घट्दा बढ्ने हुन्छ है, यो उल्टो कुरा छ यहाँ। तरल पदार्थको चाप चाहिँ उचाइ बढ्दा बढ्ने र उचाइ घट्दा घट्ने हुन्छ। यो चाहिँ उल्टो कुरा छ है त्यसको, वायुमण्डलीय चाप र तरल पदार्थको चाप। यही कारणले गर्दा अब हामीले के गर्छौँ त भन्दाखेरि खाने के अरे पानीका ट्याङ्कीहरू जुन हुन्छ नि, त्यो पानीका ट्याङ्कीहरूलाई चाहिँ जहिले पनि छतमा राख्छौँ। तल राख्दाखेरि चाहिँ पानी हाम्रो माथिपट्टि जाँदैन, अनि छतमा चाहिँ ट्याङ्की राख्यो भने हाम्रो हरेक कोठाहरूमा पानी पुर्याउनलाई सक्छौँ। त्यसैले पानीको ट्याङ्की चाहिँ के हुन्छ त जहिले पनि घरको माथिल्लो तल्लामा अथवा छतमा लगेर राखिएको हामी देख्छौँ। हरेक घरमा हेर्ने हो भने पानीको ट्याङ्की चाहिँ माथितिर राखेको पाइन्छ। यसो गर्दा के भयो त भन्दाखेरि अब तरल पदार्थको उचाइ बढ्यो र उचाइ बढेपछि यसको चाप बढ्छ, अनि चाप बढेपछि चाहिँ त्यसले चारैतिर पानी फाल्नलाई सक्छ। तरल पदार्थको चापलाई हामीले निकाल्नको लागि प्रयोग गर्ने सूत्र चाहिँ HDG भन्ने हो। यहाँ एच भनेको उचाइ हो, डी भनेको यसको घनत्व हो र जी भनेको चाहिँ गुरुत्व प्रवेग हो। यसरी वस्तुको के अरे तरल पदार्थको उचाइ अब कति माथि राखिएको छ त्यसको आधारमा हामीले यसको चाप बढ्ने र घट्ने हुन्छ भन्ने कुरा यसबाट पनि देख्न सक्छौँ। यदि हामीले यो घनत्वलाई र गुरुत्व प्रवेगलाई यदि चाहिँ अचर मान मान्ने हो भने चाप भनेको तरल पदार्थको चाप चाहिँ जहिले पनि उचाइसँग सम्बन्धित हुँदो रहेछ भन्नाले यो चाहिँ उचाइ बढ्दा बढ्ने र उचाइ घट्दा घट्ने हुँदो रहेछ भन्ने कुरा यो सूत्रबाट पनि थाहा पाउन सकिन्छ।
अब त्यसका लागि हामीले यहाँनिर एउटा प्रयोग हेरेका छौँ। फेरि यहाँ पनि तरल पदार्थको चाप गहिराई अनुसार बढ्दै जान्छ भन्ने भनाइलाई चाहिँ पुष्टि गर्न यहाँ खोज्दैछौँ हामीले। जसको लागि के गरेका छौँ भन्दाखेरि यहाँ एउटा चाहिँ ड्रम लिएको छ, एउटा ड्रम, र यो ड्रमको चाहिँ यहाँ तीन ठाउँमा, एउटा बिचमा, एउटा तल अनि अर्को चाहिँ माथिपट्टि प्वाल पारिएको छ। र यो प्वाललाई चाहिँ सुरुमा अब एउटा कर्क लगाएर भनौँ न यिनीहरूलाई सबैलाई चाहिँ बन्द गरिदिने होइन। अनि बन्द गरिसकेपछि अब त्यो यहाँ यो भाँडोभित्र चाहिँ पानी हाल्ने है। अब मानौ यो चाहिँ यसको लम्बाइ चाहिँ 3 मिटर छ र यतिको लम्बाइ चाहिँ 1 मिटर छ अनि यतिको लम्बाइ पनि फेरि 1 मिटर छ भने यस्तो अवस्थामा अब हामीले यहाँ के देख्दैछौँ भन्दाखेरि अब यो एकैपटक यो तिनटै पाइपलाई खोल्ने हो भने त्यस्तो बेलामा यो पानी चाहिँ सबैभन्दा नजिकै झर्छ है। यहाँनिर यो पानी चाहिँ अलिकति पर भाग्छ अथवा भनौँ यो पानीभन्दा यो पानीको धारोभन्दा यो पानीको धारो अलिक पर जान्छ र यो पानी हेर्ने हो भने चाहिँ यो पानीको धारोभन्दा पनि अझ पर जान्छ। यसबाट हामीले के देख्छौँ भन्दा यसमा चाप चाहिँ थोरै पर्यो, त्यसैले यो तलै झऱ्यो, यिनै नजिकै झऱ्यो। यसमा चाहिँ अलिकति बढी पर्यो पानीको चाप, जसले गर्दाखेरि यो चाहिँ निकै टाढा पुग्यो। यसरी चाहिँ हामीले तरल पदार्थले दिने चाप त्यसको गहिराई अथवा भनौँ उचाइ अनुसार चाहिँ निर्भर गरेको हुन्छ। उचाइ बढ्दा बढ्ने र उचाइ घट्दा घट्ने हुन्छ भन्ने कुरालाई चाहिँ मनन गर्न सक्छौँ। ल, धन्यवाद तिमीहरूलाई। आज हामीले सिक्नुपर्ने कुराहरू यिनै थिए।